New channel new day. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा। म चाहिँ कहाँ आएको छु भने नि ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नु, म चाहिँ मेरो घर आएको छु। अघि भर्खर आइपुगेको, मैले धरानदेखि यता आएको भिडियो बनाइनँ, गर्मी भएको थियो, म सुतेँ, त्यही भएर मैले बनाइनँ। त्यही हो साथी हो, म चाहिँ मेरो घर आएको छु। हजुरहरूलाई के के गर्छु देखाउने छु, मेरो गाउँघरको देखाउने, हजुरहरूलाई भ्यू देखाउने छु, के कस्तो छ हजुरहरूलाई भिडियो मेरो भ्यू देखाउने छु। अनि हजुर सन्चै हुनुहुन्छ होला भरे एकदम सन्चै फिट एन्ड फाइन छु। त्यो खासै भिडियो बनाउन त अझै पनि जानेकै छुइनँ, के कस्तो लाग्छ हेरेर मनोरञ्जन गर्नु होला। त्यही त मनोरञ्जन त दिन सकेको छ नि, हेरेर लाइक कमेन्ट चाहिँ गरिदिनु होला के कस्तो छ भिडियो। अझै यसरी भएन यो मिलेन भन्दै कमेन्ट गरिदिनु होला, राम्रो सुझाव दिनु होला। त्यही हो साथी हो, म चाहिँ हजुरलाई मेरो गाउँ देखाउँछु है त। घाम लागिरहेछ यस्तो हो, गर्मी छ भने यो मेरो त गाउँ, मेरो घर उता हुनुहुन्छ मेरो हजुरबा। त्यही हो साथी, यस्तो गर्मी छ कि यस्तो गर्मी छ कि मामा, गर्मीले म त झन्डै मरेँ।
क्या बोला तूने?
उता त धेरै गर्मी रहेछ, अनि गर्मीले नसक्ने रहेछ भन्ने थाहा भयो। अनि हजुरलाई म देखाउँछु ल अरू पनि। यो चिन्नुहुन्छ, यो चिनेर नि हजुरहरू कमेन्ट गर्नु ल, यो को भनेर आफै चिनेर, म भन्दिनँ, आफै गेस्ट गर्नु होला। त्यही हो साथी हो। किन आएको भने नि हजुरहरू, म किन आएको भने भोलि काठमाडौँ जानु पर्यो भनेर आएको, तर काठमाडौँ क्यान्सल भयो मेरो। त्यो साथी हो, यो क्यान्सल भयो। अब गएँ भने चाहिँ हजुरहरूलाई अपडेट दिनेछु। त्यही हो, अब त्यही मात्रै धेरै भनिरहेको छु म। अनि मासतिर सबै देखाउँछु हजुरहरूलाई के कस्तो छ भनेर। खासै बोल्न पनि अहिले त धेरै ग्याप भएपछि बोल्न पनि बिर्सिँदो रहेछ हौ साथी, बोल्न पनि बिर्सिँदो रहेछ। अनि त्यो बिस्तारै बानी गर्दैछु। हजुरहरूतिर गर्मी कतिको छ? यहाँ यता त गर्मी लास्टै छ। I miss you Bheretar, I miss you Bheretar. एक दिनमै म भेटारमा मिस गर्दैछु। गाउँमै हुर्केँ कि र पनि अझै पनि के भन्छ गाउँमा बस्न नसक्ने गर्मी भयो भन्छ भन्दै हुन्छ होला, किनकि बानी भयो नि त भेटामा बस्न। अब धेरै बानी भयो, त्यही भएर अब बानी भएपछि त अनि सकिँदैन रहेछ। त्यही हो साथी हो। अनि आउनु बित्तिकै मैले काँक्रा खाएँ, हाम्रो घरको अर्ग्यानिक काँक्रा रहेछ, बारी पनि छ, म हजुरलाई बारी देखाउने छु। गर्मी छ नि त, त्यही भएर काँक्रा खाएको। हाम्रोतिर त्यस्तो छ, हाम्रोतिर कस्तो छ भने नि घर छ, सिमेन्टकै घर छ होइन, र पनि अब गाउँघरको भनेको गाउँघरको नि त यहाँ नै त घर यहाँ छ, यसरी गरेछ गरेछ, यहाँ पनि त्यस्तै छ। हाम्रोमा चाहिँ छैन, हाम्रो चाहिँ पछाडि नै बनाउनु भएको छ। नभए प्रायः सबैकोमा चाहिँ सागहरू रोप्नु भएको छ, किन्नु पर्दैन नि त, त्यही भएर। हेलो हेलो भन न, त्यस्तै गरेको हौ। देखाइहालेँ। हाम्रोतिर त घर जति ठुलो घर भए पनि बारी त अगाडि हुन्छ नि हुन्छ। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर यस्तै हुन्छ। हाम्रो चाहिँ यहाँनिर, हाम्रो चाहिँ अगाडि छैन, पछाडि नै छ, किनकि यहाँनिर सिमेन्ट बालुवा राखेको छ नि त, त्यही भएर मम्मीहरूले पछाडि नै बनाउनु भएको छ। पहिले अगाडि नै थियो, अहिले पछाडि बनाउनु भएको छ। हजुरहरूलाई म पछाडिको पनि बारीहरू देखाउँछु ल। हाम्रो यहाँ बाख्रा पनि छ, अहिले बाहिर निकालेको छैन, कराउन थाली गयो, कराउन। म यहाँ हेर्नु, हाम्रो चाहिँ यता छ, सबै छ, भेन्टा छ, सबै छ, सागहरू खोर्सानी। अनि अर्को कुरा काँक्रा पनि छ, अघि खाएको थिएँ नि मैले काँक्रा, त्यही काँक्रा हो, सागहरू पनि छ। त्यही हो, म यस्तो पाउँछ बिचरा पानी नपरेर, पानी पऱ्यो भने त अलिक राम्रो हुन्थ्यो, हेर्नु नि सबै यस्तो भइरहेछ। त्यो डाँडा काँडा छ हाम्रो चाहिँ गाउँतिर यस्तै हो। अनि हजुरलाई म पढ्ने स्कुल देखाउँछु, त्यो छ नि, त्यो म पढ्ने स्कुल हो। त्यही हो साथी, फुटबल ग्राउन्ड छ, देखिहाल्नु होला। यो डाँडा काँडा छ, यो डाँडा काँडा मात्रै होइन, यो यति जङ्गल छ, त्यसपछि पारी पल्लोपट्टि गाउँ छ। हामी चाहिँ बिचमा छौँ नि। हेर्नु होला के कस्तो छ, खासै बनाउन आउँदैन।
हेलो। हाई।
हजुरआमा, म चाहिँ कान्छी हजुरआमा हो, हस् प्यारी हजुरआमा, हँसिली हजुरआमा। नातिनी चाहिँ बोल्दिनन्, मलाई चिन्दिनँ अरे। राम्रो राम्रो आउँछ क्या, म राम्रो निकालिदिन्छु त्यही मोबाइल खोजेको तपाईँको। म चाहिँ मेरो मम्मी हो, मम्मीको सासु, मेरो हजुरआमा। ए बहिनी चाहिँ मान्ने मान्ने भिडियो बनाउन के हो साथीहरू, के कस्तो छ हेर्दै जानु होला। हजुर सँगै रहनु होला। आलो बाल्यो खाना बसाइदिएँ, किनकि मम्मीले राँगालाई घाँस दिन जानुभएको छ नि त, त्यही भएर मलाई खाना पकाए भन्नुभयो, अनि त्यही भएर पकाइदिएको। कति छ रहेछ छिमेकी भनेको यत्तिकै कहाँ हिँडेको? आमा
हाई।
उहाँ चाहिँ मेरो मम्मी हो, फेस देखेर थाहा पाउनुहुन्छ होला। उहाँ चाहिँ सब्जी किन जानुभएको छ, मासु छोरी आएको छ भनेर मासु किन जानुभएको छ। साथी हो, यो चाहिँ नेक्स्ट भ्लग। म चाहिँ दिनभरि के गरेँ, खानाहरू पकाएँ, अनि अल्छी लाग्यो त खानाहरू पकाएँ, अनि घर सफा गरेँ। घर सफा गरेको त मैले देखाइनँ। अनि नुहाएँ, अहिले चाहिँ नुहाइ धुवाइ गरेर नि हिजो खानासाना खायौँ। अब त्यसपछि भिडियो बनाइनँ, गलेको थियो नि त, त्यही भएर मैले भिडियो बनाएन। त्यसपछि अनि आज बिहान पनि छिटो उठेँ, भएकै लिन क्या, कस्तो घाम लागेको थियो भने भन्नुहुन्छ नि, घाम लागिरहेको थियो। अनि मैले बनाइनँ, घर सरसफा गरेँ, चिटिक्क पारेँ। अनि लास्टै गर्मी भयो मलाई चाहिँ, गर्मी भएर मैले चाहिँ नुहाइ धुवाइ गरेर राम्ररी चिटिक्क भएको छु, देखिहाल्नु होला हजुरहरूले। अनि चिटिक्क भएर बसिरहेको छु, अलिक अलिक शीतल भएर नभइकन। अब त गर्मीले भएको गर्मीले हजुरतिर कति छ गर्मी भनिहाल्नु होला। खासै कति खासै खासै भन्नु वाक्कै लागिसक्यो आफूलाई नि। त्यही हो, म हजुरलाई म एउटा कुरा देखाउँछु ल। यो कुरा तपाईँलाई देखाउन लागेको छु। यो चाहिँ नि टोपी हो, फेरि के को भन्नु हेर्नु त लु। यो चाहिँ थाकालको हो, अर्ग्यानिक टोपी हो, किन्न पनि नपर्ने। यो चाहिँ हाम्रो कान्छी माइजूले बनाइदिनु भएको, बाबालाई बुन्नु भएको। कस्तो राम्रोसँग देखाउँछ हजुरलाई। यस्तो छ यो सब बुन्नुभएको, के भन्छ धागो लाएर। ए अनि कलर लगायो भने कति राम्रो देखिन्छ मम्मी। यस्तो छ हेर्नु त, घाममा काम गर्दा लाउन सजिलो हुन्छ यो। फेरि पानी पर्दा चाहिँ हुँदैन नि फेरि। यस्तो छ दामी। म लाएर पनि देखाउँछु हजुरलाई, देखिहाल्नु लाएर पनि, त्यही पनि फेरि देखाउन चाहिँ मलाई देखिहाल्नु होला। अब हामी के काम गर्छौँ म हजुरलाई देखाउँछु। अब यो मम्मीले यो के भन्छ बेसार पखाल्नु भएछ। अब यो पखालेर अब यो सुक्छ, सुकेपछि यसलाई किचकिच किचकिच पार्नुपर्ने छ। त्यो यस्तो घाम लागिरहेछ कि मामा बिचरा मकैहरू मरेको, गट्टा मरेको। प्लिज पानी पराइदेऊ न हाम्रो बाख्राहरू। म्या भन्, ओइ के अरे, के भन् त, के भयो, गर्मी भयो? यो मकै देख्ने बित्तिकै मलाई के गीत आयो भने नि, हरियो काँक्रा कर्याम कर्याम पक्ने म देखाउँछु। हरियो काँक्रा कर्याम कर्याम बारी गर्याम गर्याम मकै बारी गोर्याम गर्याम, हरियो काँक्रा कर्याम कर्याम मकै बारी गर्याम गर्याम भने जस्तो। तर यो गर्याम गर्याम खालको छैन, घामले सब मरिरहेछन् बिचरा। फर्सीको मुन्टा हेर्नु त बिचरा उहिलेर घामले यस्तै छ यस्तै छ। खेल्यो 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 नि फेरि, त्योभन्दा लामो नङ छ नि मेरो, फेरि फेरि त्यो सिङभन्दा पनि लामो नङ छ। यहाँ हेर,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
भित्र तिमीलाई राखु। मेरो मम्मीहरू चाहिँ क्यामेरामा आउन मान्नुहुन्न, लजाउनुहुन्छ। लजाउने खालको छन् क्या सबैजना, म मात्रै छुइनँ। त्यो साथी हो, मम्मी काम सकेर मोबाइल हेर्नु हुँदैछ।
मोबाइल हेर्दैछु म यहाँ।
अब फेरि हाम्रो काम निस्किहाल्छ, अब के गर्नु, अब घरमा बसी त निस्किहाल्छ नि। अब त्यो बेसार किचकिच किच पार्ने अनि सुकाउने हो। उता गाउँको हेर्नु न, हेलो भन्नु न, मेरो आन्टीले हेलो भन्ने। ए यस्तै छ है गाउँठाउँ। काम गर्छु भन्दै थियौँ नि हामी, बेसार काट्ने भनेको थियौँ नि, अब त्यो काट्न लागेको। अब मम्मी मम्मी ल म चक्ली जाँदै, मम्मी लगिसक्नु भएछ, म जाँदैछु, तर यो अब नङ चाहिँ नि बेसार काट्दा पहेँलो हुने भयो, यहीँ काट्नुपर्ने हो। यसलाई मसिनो पारेर सुकाएर अनि पछि कुट्ने हो। त्यही हो साथी। सरी, यो चाहिँ के भन्छ पल्लोहरूको बाबाहरूको हो कि के भन्छ, यो चाहिँ मौरी पाल्ने घर, मौरीको घर भनौँ न। ए हाम्रो घर उता। यो फुल चाहिँ अलिक बुढै भएको छ अरे मम्मी। म कत्रो हुँदाखेरि चाहिँ यो फुल थियो मम्मी? म कत्रो हुँदाखेरि फुल थियो? म भन्दा बुढो भयो यस्तो। अब हामी काट्ने। साथीहरू, हामीले चाहिँ आधी तासिसक्यौँ, आधी नतास्ने भन्नुभयो। अनि त्यही भएर म चाहिँ तासेँ। हामीले चाहिँ आधी के भन्छ, आधी काट्यौँ अदुवा, ए अदुवा भन्नु आएछ, आधी काट्यौँ बेसार, अब आधी चाहिँ भोलि काट्ने भन्नुभयो, मतलब तास्ने भन्नुभयो। अनि आधी सुकाइसक्नुभयो। अनि म चाहिँ यहाँ पानी लिन आएको, म मेरो तिर्खा लाग्यो अरे, अनि त्यही भएर पानी लिन आएको छु म। म हजुरलाई मेरो नङ देखाउँछु ल। ए मेरो नङ यस्तो भएछ, केही छैन, धुँदा गइहाल्छ नि साबुन पानीले धुँदा। त्यही हो साथी हो। भिडियो के कस्तो लाग्यो अन्तिमसम्म भिडियो हेरिदिएर लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै आजको भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। Do not forget like, comment, share and subscribe my YouTube family. Bye.